Hats off to you पारस खड्का। पारस खड्काले जुन आइसिसी कन्फरेन्समा कुरा गरेका छन्, त्यो कुराले एकदमै धेरै खुसी लागेको छ र नेपाली क्रिकेट जोर्नी बारेमा उनले जसरी चर्चा गरेका छन्, अगाडिको भिजनहरूको बारेमा चर्चा गरेका छन् र क्लियर उनले के भनेका छन् भने त्यत्रो सयौंको सङ्ख्यामा आइसिसीका ठुला पदाधिकारीदेखि लिएर बिग क्रिकेटिङ नेसनका ठुला हस्तीहरूको अगाडि उनले अब हाम्रो बाटो भनेको टेस्ट राष्ट्र बन्ने हो, हाम्रो भिजन भनेको टेस्ट राष्ट्र बन्ने हो भनेर उनले कुरा क्लियर गरेका छन् र यसको लागि सम्भव छ भनेर उनले भनेका छन्। उनले नेपाल प्रिमियर लिगको बारेमा विशेष चर्चा गरेका छन्। उनले जुन शिखर धवन आएका छन्, यसै गरी जिमी निसाम आएका छन्, त्यो विषयमा पनि उनले चर्चा गरेका छन्। ओभरअल पारस खड्का जस्तो लिडर पाएकोमा एकदमै धेरै खुसी लागेको छ र पारस खड्का हुँदैखेरि नेपाल टेस्ट राष्ट्र बन्ने कुरा चाहिँ लगभग सम्भव जस्तो देखिएको छ, जुन हिसाबले उनले कुरा राखेका छन्। पारस खड्का भन्छन् हाम्रो टार्गेट भनेको टेस्ट राष्ट्र बन्ने हो र यसको लागि सम्भव छ र हामीलाई जुन हिसाबको नेपाली क्रिकेट फ्यानको यति बेला सपोर्ट छ, जुन हिसाबले गभर्मेन्टले काम गरिरहेको छ, गभर्मेन्टले यति बेला बजेटमा डबल गरेको छ नेपाल प्रिमियर लिग पश्चात, गभर्मेन्टले यति बेला इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट तीव्र रूपमा अघि बढाइरहेको छ। हामीसँग फुल फ्लेक्स स्टेडियम त्यो मैदान यति बेला बन्दै गरेको छ, उनले विशेष चर्चा गरेका छन्। र जुन हिसाबले रेड बल क्रिकेट जय ट्रफी भएको थियो, त्यो सञ्चालनमा आएको थियो, त्यो विषयमा पनि उनले चर्चा गरेका छन्। महिला क्रिकेट टिमको बारेमा पनि उनले विशेष चर्चा गरेका छन् र महिला टिमले जसरी पहिलोपटक ग्लोबल क्वालिफायर छनौट भएको छ, यसको बारेमा पनि उनले चर्चा गरेका छन्। महिला क्रिकेटको लागि के कस्ता योजना छन्, यो विषयमा पनि उनले चर्चा गरेका छन् र नेपाल अब टेस्ट राष्ट्र बन्नको लागि तयार रहेको, आइसिसीको सपोर्ट चाहिएको भनेर उनले भनेका छन्। अब पछाडि फर्केर हेर्ने ठाउँ छैन, हामीले धेरै सुधार गरेका छौँ भनेर पारस खड्काले भनेका छन्। एकदमै धेरै खुसी लागेको छ। नेपाल प्रिमियर लिगको बारेमा पनि उनले विशेष विशेष चर्चा गरेका छन् र यति मात्र नभएर नेपाल प्रिमियर लिगको बारेको ट्रफीको बारेमा पनि उनले विशेष चर्चा गरेका छन्। ट्रफीलाई हामी युनिक बनाउन चाहन्थ्यौँ, हामी माउन्ट एभरेस्टको देश हो भनेर उनले भनेका छन् र माउन्ट एभरेस्टको देश भएको कारणले गर्दाखेरि जुन ग्लोबल वार्मिङ यति बेला चलिरहेको छ त्यसलाई न्यूनीकरण गर्नुपर्छ, त्यो हुनु हुँदैन भनेर हामीले ट्रफीलाई युनिक बनाउनको लागि माउन्ट एभरेस्टको ढुङ्गा ल्याएर राखेको भनेर पनि उनले भनेका छन्। नेपाल प्रिमियर लिगमा जसरी ब्रेन लारा आएका छन्, यसले कत्रो ठुलो इम्प्याक्ट पारेको छ, त्यो विषयमा पनि उनले चर्चा गरेका छन्। शिखर धवन आएको कुराको बारेमा पनि उनले चर्चा गरेका छन्। यसै गरी जिमी निसाम आएर खेलेको कुरा पनि उनले गरेका छन् र यति मात्र नभएर जिमी निसामले के भने, जिमी निसामले नेपाल एउटा माउन्ट एभरेस्टको देश मात्र नभएर यो चाहिँ अब क्रिकेटको हब हो भनेर भनेको कुराको बारेमा पनि उनले चर्चा गरेका छन्। यसै गरी कुनै समयमा नेपालले पनि वर्ल्ड कप खेल्छ र क्रिकेट खेल्छ र भन्ने मानिसहरूलाई हामीले देखाएको भन्ने कुरा गरेका छन्। नेपालले दुई दुई पटक वर्ल्ड कप खेलेको, एसिया कप खेलेको कुरा उनले गरेका छन् र अब पछाडि फर्किने ठाउँ नरहेको भन्ने कुरा उनले गरेका छन्। यत्रो धेरै सयौं सङ्ख्यामा उपस्थित मानिसहरू, ठुला हस्तीहरूको अगाडि उनले प्रेजेन्टेसन यति सुन्दर तरिकाले राखेका छन् कि नेपाली क्रिकेटको भिजन यति राम्रो चर्चा गरेका छन् कि एकदमै धेरै खुसी लागेर आएको छ। उनले साउथ अफ्रिकासँगको त्यो एक रनको हारको बारेमा पनि चर्चा गरेका छन् र त्यहाँ भएको उपस्थित जुन नेपाली क्रिकेट फ्यानहरू थिए, 8000 जना नेपाली क्रिकेट फ्यानको बारेमा पनि चर्चा गरेका छन्। हाम्रो स्ट्रेन्थ भनेको नेपाली क्रिकेट फ्यान हो र हामी यति बेला अघि बढिरहेका छौँ, सरकारले साथ दिइरहेको छ, अब आइसिसीको सपोर्ट चाहिएको छ र हामी चाँडै नै टेस्ट राष्ट्र बन्नेछौँ। Hats off to you पारस खड्का, जुन हिसाबले तिमीले कुरा गरेका छौ, एकदमै धेरै खुसी लागेको छ र पारस खड्का जस्तो मान्छे नेपाली क्रिकेटमा किन चाहिन्छ भन्ने कुरा उनले साबित पनि गरेका छन्। पारस खड्काको लागि यस भिडियोलाई एक लाइक गर्न नभुल्नु। हिसाबले पारस खड्काले कुरा राखेका छन् आइसिसीसँग, एकदमै धेरै खुसी लागेको छ। पारस खड्काले चाँडै नै नेपाललाई टेस्ट राष्ट्र बनाउने पक्का छ, पक्का देखिएको छ। तपाईँहरूलाई के लाग्छ, नेपाल कतिको छिटो टेस्ट राष्ट्र बन्ला, के लाग्छ? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला। पारस खड्काको लागि यस भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला।